यो देशको प्रधानमन्त्रीले दौरा सुरुवाल लाएर हिँड्न थालेका छन्। यो देशका प्रधानमन्त्रीलाई म स्मरण गराउन चाहन्छु, दौरा सुरुवाल लाएकै भरमा सामन्ती भनेर कतिजनाको घाँटी काट्यो, कतिजनाको हात काट्यो, कतिजनाको खुट्टा काट्यो। तिमीले दौरा सुरुवाल लाएर हिँडेको मान्छेलाई सामन्ती भनेर तिमीले कहाँ कहाँ झुन्डायो? त्यसको हिसाब लेखाजोखा तिम्रो त 17,000 मध्ये पर्छ। 5,000 तिमीले जिम्मा ल्याएको छौ, त्यो मध्ये नै को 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 काटेको छौ लिएर फिर्ता। होइन भने संस्कृति मन्त्रीलाई म प्रधानमन्त्रीलाई सोध्न चाहन्छु, यहाँबाट दौरा सुरुवाल लाएर गएको मान्छे कुन नैतिकताको आधारमा तिमीले चाहिँ प्लेनमा परिवर्तन गरेर अमेरिका जाँदाखेरि तिमी सुट प्यान्ट टाइमा गयो? तिमीलाई हाम्रो दौरा सुरुवाल लाएर हिँड्दा लाज लाग्छ भने नैतिक हराम हिसाबमा तिमीले राजीनामा मात्र होइन, तिमीले दौरा सुरुवाल लाउन पनि वञ्चित हुनुपर्छ। तिमीलाई दौरा सुरुवाल किन लाउन दिने? यहाँबाट दौरा सुरुवाल लाएर गएको मान्छे प्लेनभित्र दौरा सुरुवाल फुकालेर टाई सुट लाउँछ भने हाम्रो दौरा सुरुवाललाई चाहिँ बेइज्जत गर्ने, अन्तर्राष्ट्रिय बेइज्जत गर्ने अधिकार तिमीलाई छैन। खबरदार, यो प्रचण्डलाई हो, मैले सिधा प्रचण्डलाई भनेको। के भनिस् माण्डव्य भन्छौ भने बोलौ तिम्रो मन्त्रालयमा, म आएर तिमीसँग कुरा गर्न तयार छु। तिमीलाई लाज लाग्छ भने लाउनु पर्दैन। तिमी दुई कार्यकाल नलाइसकेको मान्छे हौ, तेस्रो कार्यकालमा पनि कहाँबाट परिबन्धमा पारेर लाएर आएको हौ? 108 किलो रुद्राक्ष महाकालेश्वरमा गएर भारतमा चढाएको हो कि होइन पाप कट्टी गर्नलाई? यहाँ आएर क्षमा पूजा गरेको हो कि पशुपतिमा? अनि तिम्रै मन्त्रीले चाहिँ के भने भन्दाखेरि यो क्रिस्चियन धर्म नमान्नेलाई चाहिँ हामी कारवाही गर्छौँ, जेल हाल्छौँ। तिमी मान्छौ? मान्दैनौ नि त। भने पछाडि मान्दैनौ भने बोल्नु पर्यो। एउटा नाथे मन्त्रीलाई प्रधानमन्त्रीले बर्खास्त गर्न सक्दैन भने यो प्रधानमन्त्री पनि यो देशले चलाएको होइन, यो मन्त्री पनि यो देशले चलाएको होइन। यिनीहरू सबैलाई नियुक्ति गर्ने बाहिरबाट छ, बाहिरबाट यिनीहरू चलेका छन्। ढुक्कै कुरा हो। अर्को के छ, काठमाडौँ महानगरले तपाईँको चाहिँ घुमाउरो तरिकाले अरू पोसाकहरू नलगाउने भन्यो। छिमेकी राक्सिराङ गाउँपालिका भन्ने छ यहाँ मकवानपुरमा, चेपाङहरूको बस्ती छ त्यहाँ बढी जस्तो। म त्यो पालिकामा आफै पनि गएको छु। 3 दिनको बिदा दियो, 3 दिनको, 3 दिनको राष्ट्रिय बिदा। के का लागि राष्ट्रिय बिदा 3 दिनको? त्यही जेरुसलेममा एक दिनभन्दा बिदा हुँदैन होला, त्यही क्रिस्चियन कन्ट्रीहरूमा एक दिनभन्दा बिदा हुँदैन। तिम्रा सङ्घीयताले लिएर आएको यही हो, तिमी ती 3 दिनसम्म बिदा के का लागि दियौ? त्यहाँको अध्यक्षले त्यसको उत्तर दिनुपर्छै पर्दैन, स्पष्टीकरण दिनुपर्छै पर्दैन। 5% क्रिस्चियन भएको देशमा 3 दिन बिदा तिमी दिन्छौ भने दसैँमा तिमी घटस्थापनादेखि पूर्णिमासम्म बिदा किन नदिने? त्यो पनि देऊ। अब 94% ओमकार परिवार छ, 80% माथितिर हिन्दू छन्, त्यो दिने कि नदिने? प्रधानमन्त्रीले त्यसको पनि हिसाब दिनुपर्छ। अर्को छ, क्रिसमसमा मेरी क्रिसमस भन्दै तिमी, म आज विशेष त क्रिसमसको बारेमा मात्र कुरा गरिरहेको छैन, मैले क्रिसमसको विरोध गरेको होइन। हामी पनि क्रिस्चियनलाई मेरी क्रिसमस भनिदिन सक्छौँ, तर मेरी क्रिसमस भन्दै गर्दा ह्याप्पी दसैँ तिमी भन्न सक्छौ कि सक्दैनौ? दसैँको शुभकामना भन्न सक्छौ कि सक्दैनौ? तिम्रो क्रिसमस भनेर हामीले तिम्रो सान्ता बान्ता लुगा लाउँदै गर्दा तिमी दसैँको टिका लाउन सक्छौ कि सक्दैनौ? लाउँदैनौ नि त, होइन? लाउँदैनौ नि त। अर्को छ, अहिले विद्यालयहरूले, म प्याप्सनको अध्यक्ष, एनप्याप्सनको अध्यक्ष, विद्यालय व्यवस्थापन चाहिँ समितिका यिनीहरूको केन्द्रीय सचिवालय केन्द्रीय अध्यक्षहरू छन्, म तिनीहरूलाई पनि भन्न चाहन्छु, शिक्षा मन्त्रीलाई यहीँबाट म सोध्न चाहन्छु, संस्कृति मन्त्रीलाई त सोधेर कुनै अर्थै छैन, सकिने आलो तिनीले हाम्रो बारेमा बोल्दै बोल्दैन। प्रधानमन्त्रीलाई सोध्न चाहन्छु म, कङ्ग्रेसको शेरबहादुर देउवादेखि लिएर गएर केपी ओलीसम्मलाई म सोध्न चाहन्छु, तिमीहरूले स्पष्टीकरण लिनुपर्छै पर्दैन। आज क्रिसमसको लागि अनिवार्य विद्यालयमा सान्ता बान्ताको ड्रेस लगाउँदै गर्दै गर्दा रमजानमा मुसलमानहरूले लगाउने टोपी लाउन अनिवार्य गर्ने कि नगर्ने, कुर्ता पाइजामा अनिवार्य गर्ने कि नगर्ने, वैशाखमा तपाईँको चाहिँ बुद्ध जयन्ती मनाउँदै गर्दा बुद्धले लगाएका पोसाकहरू लगाउने कि नलगाउने, लोसारमा तपाईँको चाहिँ लोसारका पोसाकहरू, तपाईँको चाहिँ गुरुङका पोसाकहरू, राईका पोसाकहरू, शेर्पाका पोसाकहरू लाउने कि नलाउने, अनिवार्य गर्ने कि नगर्ने विद्यालयले गर्नुपर्छ। अनि त्यो हुँदै गर्दाखेरि अनि विद्यालय किन जाने? टुँडी खेलमा गएर नाचे भइहाल्यो। लोसार मनाउँदाखेरि हामीले के गरिरहेको छौँ? लोसार गएर टुँडी खेलभरि लोसार मनाइन्छ, लोसारका पोसाकहरू लगाउँछन्, त्यहाँ राई लिम्बूहरूले पनि लगाउँछन्, हामी पनि लगाइदिन्छौँ। सम्मान हो भाइ, हाम्रो देशको सम्मान हो। देशका पोसाक लगाउन हामीलाई लाज हुन थाल्यो। तपाईँहरूलाई थाहा छ कि छैन, नेपालगञ्जतिर आजभन्दा 10-15 वर्ष अगाडि कोही दौरा सुरुवाल लाएर हिँडेको मान्छे देख्यो भने के भन्थ्यो अरे? जुम्ली आयो भन्थ्यो अरे, जुम्ली। त्यो हेरेको दृष्टिकोणले हेरिन्थ्यो, बुझ्नुभयो तपाईँहरूलाई? किन भन्दाखेरि तलको मान्छे जिन्स प्यान्टमा पुगिसकेको थियो, माथि माथि बस्ने मान्छेलाई त जिन्सको थाहा थिएन। अनि त्यो पुरानो थोत्रो तपाईँको चाहिँ कोट र दौरा सुरुवाल लाएर आउँदाखेरि अनि परैबाट चिन्थ्यो जुम्ली आयो भनेर। जुम्लीहरू के गर्थे, आज पनि त्यहाँबाट तपाईँको त्यो जडीबुटी बेच्न आउनेहरू हेर्नुहोस्, काठमाडौँमा दौरा सुरुवालै लाएर घुमिरहेका हुन्छन्। हामीलाई हाम्रा पोसाक लगाउँदाखेरि लाज लाग्न थाल्यो। यो देशको प्रधानमन्त्रीलाई राष्ट्रिय पोसाक यो देशको भनेर विदेश जान लाज लाग्यो भने आम नागरिकलाई त परको कुरा हो। यो विषयमा बोल्नुपर्छ कि पर्दैन? यो विषयमा प्रधानमन्त्रीले ध्यान दिनुपर्छ कि पर्दैन? यो विषयमा तपाईँको चाहिँ तपाईँहरूलाई स्मरण गराउन चाहन्छु, यो देशको पहिलो उपराष्ट्रपति परमानन्द झा हुँदै गर्दा परमानन्द झाले हिन्दीमा शपथ लिएर धोती लगायो भनेर हामीले दोहोऱ्याएर शपथ लिन तपाईँको चाहिँ लगायौँ त्यहाँ। त्यति विरोध गऱ्यौँ हामीले। हामीलाई त्यही भारतमा लगाउने धोती, त्यही बाहुनहरूले सबभन्दा पहिले लगाउने धोती, धोती तराईको मात्र हो र? धोती पहाडको होइन, ब्राह्मणको होइन धोती। घरमा पूजा गर्ने बेलामा, श्राद्ध गर्ने बेलामा, कुनै पनि शुभ कर्म गर्ने बेलामा सबैभन्दा पहिले लगाउने भनेको धोती हो। तर हामीले तराईलाई ठेस दिएर चाहिँ धोती र तपाईँको चाहिँ धोतीको संज्ञा दिएर तराईको नागरिकहरूलाई हामीले चाहिँ अपहेलना गऱ्यौँ। तर हामी सान्ताबान्ताका ड्रेस लगाउँदै गर्दाखेरि हामीले तपाईँको चाहिँ पुरै पाश्चात्य भएका छौँ। आज पिताश्री भनौँ भने लाज लाग्छ, ड्याड भनौँ भनेदेखि तपाईँको गर्व लाग्छ। यस्तो खालको संस्कृति हामीले बनायो। कसले बनाएको? यो देशको शैक्षिक नीति जसले बनायो तिनीहरूले बनाएको, यो देश जसले चलायो तिनीहरूले बनाएको। त्यो भनेको अहिलेको प्रधानमन्त्री हो, अहिलेको तपाईँको चाहिँ संस्कृति मन्त्री हो, अहिलेको मन्त्री परिषद, अहिलेको सरकार हो। हेर्नुहोस्, तपाईँहरूलाई भन्दै गर्दाखेरि तितो लागिरहेको होला, तितो लाग्छ, तर यो देशमा क्रिस्चियन भएन भने खबरदार, तिमी क्रिस्चियन भएन भने तिमीलाई जेल हाल्छु भन्दै गर्दाखेरि कतिजना हिन्दू आए? गौशालामा 100 जना हिन्दू पुगेका थिए खबरदारी गर्नको लागि, 100 जना। अनि हामी कति पर्सेन्ट? 84% हिन्दू भनिरहेका छौँ, 80% हिन्दू भनिरहेका छौँ। कहाँ छन् हिन्दू? नागरिकतामा, नेसनालिटीमा, तपाईँको पासपोर्टमा चाहिँ हिन्दू लेखेर हुन्छ? नेपाली हुनुको लागि नेपाली नागरिकता बोक्नु मात्र पूर्णता छैन। नेपाली नागरिकता त अहिले राजेन्द्र महतोले पनि बोक्छन्, यहाँका तपाईँको चाहिँ अरू अग्रवालहरूले पनि बोक्छन्, मारवाडीहरूले पनि बोक्छन्। तर त्यो नागरिकता बोकिरहँदाखेरि तपाईँ हामीले के बुझ्नुपर्छ भने त्यो नागरिक नेपाली हो कि होइन? त्यसले हाम्रो माटोलाई माया गर्छ कि गर्दैन, त्यसले हाम्रो भूगोललाई माया गर्छ कि गर्दैन, त्यो महत्त्वपूर्ण कुरा हो। मैले लामो समय केही लिन चाहिनँ। आजको यो कार्यक्रम भनेको नितान्त क्रिसमसका नाममा जबरजस्ती विद्यालयहरूले सान्ता बान्ताका ड्रेस लगाउने, गिफ्टहरू किन्न लगाउने, त्यति मात्र नभइकन अभिभावकलाई पनि लगाउने, यो मानसिक धर्मान्तरण विरुद्धको हो। चाहे एक्लै किन लड्नु नपरोस्, क्रिस्चियनहरूको सिधै तपाईँको गोली छातीमा आएछ भने पनि क्रिस्चियनहरूको यो जुन बात छ, जुन यो कर्म छ, त्यसमा मुर्दाबाद हो। कसले के गर्न सक्छ गर्दा हुन्छ, अगाडि बढ्दा हुन्छ। यदि होइन भने तपाईँहरूलाई अर्को स्मरण गराउन चाहन्छु। अन्तिममा पहिलो वर्ष हामीले राष्ट्रिय पोसाक दिवस 2070 सालमा सुरुवात गऱ्यौँ, जुन बेला माओवादीले तत्काल तत्काल बाबुराम भट्टराईले दौरा सुरुवाल फ्याँकेका थिए। हुँदैन खबरदार, यो दौरा सुरुवाल तपाईँको चाहिँ बाहुनवादी पोसाक हो भने। दौरा सुरुवाल बाहुनवादी पोसाक हो? पहिले इतिहास पढ, अहिले मैले भने इतिहास पढ, पहिले दौरा सुरुवालको इतिहास पढ। तिमीले लेखेको मार्क्सिजम जस्तो होइन यो, तिमीले ल्याएको विदेशी तपाईँको चाहिँ मार्क्सवाद र लेनिनवाद होइन यो, यो त यो देशको राष्ट्रवाद हो, यो त पहिचानसँग जोडिएको कुरा हो। तिमी पो विदेशी पैसा, विदेशी डलर तिमीले पाएका छौ, तिमी विदेशीको कुत्ता जसरी भुक्छौ। हामी त यो देशको माटोको लागि, यो देशको पहिचानको लागि लडेको मान्छे हो। हामीलाई त डर छ नि त यहाँको संस्कृति सकिन्छ कि भन्ने। राष्ट्रिय पोसाकको कार्यक्रम गर्नुपर्ने भयो, अब स्पोन्सर चाहिने, 4-5 लाख पैसा खर्च हुने भयो, अब खोज्दै खोज्दै गइयो होइन, लौ न साथी हो कहाँ कहाँ सकिन्छ। यो देशका चौधरी ग्रुपदेखिबाट लिएर गएर दुगडदेखिबाट लिएर गएर तपाईँ चाहिँ मैले नपुगेको कुनै कम्पनी छैन जसले हामीलाई 10,000 पैसा पनि सहयोग गर्यो। हामीलाई अन्तिममा सहयोग कसले गर्ने भयो थाहा छ? रुस्लान, अर्ना, भोड्का, एभरेस्ट, यस्ता यस्ता खालका पेय पदार्थ बियरले चाहिँ हामीलाई सहयोग गर्ने भयो। तपाईँको कार्यक्रममा कति पैसा खर्च हुन्छ गर्नुहोस्, तर भित्तामा चाहिँ रुस्लान राष्ट्रिय पोसाक दिवस, अर्ना राष्ट्रिय पोसाक दिवस भनेर राख्नुपर्छ भनेर भन्यो। बुझ्नुभयो? जमिर भनेको चिज त्यो। बरु हामी कार्यक्रम गर्दैनौँ, तर तपाईँको चाहिँ जाँडै राखेर हामी प्रमोसन गर्दैनौँ भनेर आजको डेटसम्म पनि हामीले कुनै पनि जाँड अथवा चाहिँ अन्य पेय पदार्थ अथवा चाहिँ सुर्तीजन्य पदार्थको कुनै पनि हामीले चाहिँ ब्रान्ड लिएका छैनौँ, 10 रुपियाँ पैसा पनि उनीहरूको लिएका छैनौँ। त्यही भएर त हामीसँग पैसा नहुन सक्छ, तर हामीसँग जमिर छ, हामीसँग हाम्रो आत्मा बलियो छ, हामीले कसैको पैसा खाएका छैनौँ। गत वर्ष धेरैवटा बैङ्कमा पुगे पछाडि एउटा नबिल बैङ्क भन्नेमा चाहिँ एकजना चिनेका दाजु भएर उनले चाहिँ हामी सहयोग गर्छौँ भने कि 10 वर्षको अन्तरालमा एउटा बैङ्क नबिल बैङ्कले हामीलाई थोरै सहयोग गर्यो। हामीले कसैसँग पैसा लिएको हो भने म गर्वले भन्छु त्यो नबिल ब्याङ्कले दिएको थियो। प्रमोसन भने प्रमोसन सही कि। कतिवटा ब्याङ्कमा गयो होला त यो देशमा तपाईँको चाहिँ मारवाडीका कतिवटा ब्याङ्क छन् थाहा छ तपाईँहरूलाई? 25वटा सबै मारवाडीका छन् नि त, भनेपछि यहाँका सिमेन्ट फ्याक्ट्रीदेखि लिएर गएर यहाँका ठुला ठुला कम्पनीले सबै मारवाडीका छन्। मारवाडीले हाम्रो राष्ट्रिय पोसाकसँग के सरोकार? उसलाई हाम्रो टोपी बचे के गरौँ, उसको हाम्रो धोती बचे के गरौँ, तिनीहरूलाई के सरोकार छ भन्दाखेरि मुर्दा छ पनि पैसा असुल गर्नुपर्छ भन्ने सरोकार छ, त उनीहरूले गरेका छन्। ढुक्कै कुरा हो। अहिले हामी राष्ट्रिय पोसाक दिवसको 11औं वर्षमा छौँ। यो राष्ट्रिय पोसाक दिवस रुसलान भोड्का भन्नु पर्थ्यो, के हुनु पर्थ्यो? यो राष्ट्रिय पोसाक दिवस भनेको नेपाल सरकार प्रेजेन्ट राष्ट्रिय पोसाक दिवस, संस्कृति मन्त्रालय प्रेजेन्ट राष्ट्रिय पोसाक दिवस भन्नु पर्थ्यो नि, होइन? अहिले के गर्नुपर्छ थाहा छ तपाईँको? जान कम्पनीले पैसा दियो भने हुन्छ। कस्ता कस्ता महोत्सव हेर्नुहोस्, के लेखा हुन्छ? फलानु सांस्कृतिक महोत्सव भनेर लेखा हुन्छ। हेर्नुहोस्, नचाहिन्छ कस्ता विदेशी गीत र विदेशी तपाईँको चाहिँ उसमा नचाहिन्छ। सांस्कृतिक पोसाक, सांस्कृतिक तपाईँको चाहिँ महोत्सव भनेको हुन्छ, पुरा फ्रेम नै तपाईँको चाहिँ जान कम्पनीको विज्ञापन गरेको हुन्छ। अनि त्यसमा हामी बोल्दैौँ भने खबरदारी आउँछ हामीलाई फोनमा, तपाईँको धम्की, पखलास तँलाई देखाउला भन्छ। देखाउ। यो देशको अवस्था यो छ। म आज मिडियाका मार्फतबाट यति धेरै मिडियाकर्मी साथीहरू आउनु भएको छ, म तपाईँहरूकै मार्फत पठाउन चाहन्छु, मेरो अरू कुनै उद्देश्य छैन। हामी यहाँ अभियन्ताहरू त कमै छौँ, समय हाम्रो परेन। जसले यो हेरिरहनु भएको छ, म यो देशको प्रधानमन्त्रीलाई भन्न चाहन्छु, केपी ओलीलाई दुईचोटि हाम्रो राष्ट्रिय पोसाकको कार्यक्रममा प्रमुख अतिथि बोलाउँदाखेरि उनले दुईचोटि नै क्यान्सल गरे। किन? पार्टीको कार्यक्रम भए जान्छौ तिमी? एमाले बोलाएको भए जान्थ्यौ केपी ओली? एकचोटि त 17 गते कार्यक्रम 15 गते क्यान्सल गरे केपी ओलीले। उनको प्रमाणपत्रमा साइनिङ अहिले पनि हामीले राखेका छौँ, उनको प्रमाणपत्रमा साइनिङ थियो, त्यहाँ साइन गरेर राखेको छ। आज पनि कतिवटा प्रमाणपत्र हामीले बाँड्यौँ। केपी ओलीका वरिपरि घुम्ने भिजिलान्तेहरूले हाम्रो कार्यक्रममा आउन दिएन। शेरबहादुरको एकचोटि प्रधानमन्त्री हुँदा कार्यक्रममा बोलाएको थियो, शेरबहादुरले के भने, बाहिर त आउन मिल्दैन हाम्रा प्रधानमन्त्रीज्यू, बरु तपाईँहरू 20-25 जना यसो आउनुहोस् न, बालुवाटारभित्रै कार्यक्रम गरौँ भने। तिमीहरूले जन्माइदिएको कार्यक्रम हो, तिमीहरूले पालन पोषण गरेको कार्यक्रम हो, तिमीहरूले जहाँ जहाँ भन्यो त्यति गर्नलाई। त्यस पछाडि एकचोटि कमल थापालाई मैले स्मरण गर्न चाहन्छु, कमल थापा परराष्ट्र मन्त्री थिए, 73 सालको कुरा हो यो, 72 या 73 को उनी परराष्ट्र मन्त्री थिए। कति खुसी भयो भने परराष्ट्र मन्त्री पनि, दौरा सुरुवालको ज्ञाता पनि, कमल थापा पनि, सबै कुरा मिलेको। कमल थापालाई प्रमुख अतिथि बोलाउन जाँदाखेरि उनले त चाहिँ हाम्रो प्रमुख आतिथ्यता स्वीकार गरेन, हाम्रो कार्यक्रमको ताका उनी चाइना थिए, उनी चाइना गए। राष्ट्रियताको सवालमा तिमी एक इन्ची पनि तिमी चाहिँ इष्ट ऊ हुन सक्दैनौ भने तिमी किन लाउँछौ राष्ट्रिय पोसाक? किन राष्ट्रिय पोसाकको वकालत गरेर हिँड्छौ तिमी? किन राष्ट्रियताको वकालत गर्छौ? कि तिमीहरूको चाहिँ पासपोर्ट विदेशी हुनु पर्यो, कि नागरिकता विदेशी हुनु पर्यो, नभए बोल्नु पर्यो। प्रधानमन्त्री प्रचण्ड अहिले जो हुनुहुन्छ, प्रचण्डको त बातै अर्कै छ। योभन्दा अगाडिचोटि दुईचोटि प्रधानमन्त्रीमा उहाँ लाउँदै लाउनु हुँदै थियो, यसपालि लाउनु भएको छ। अब नागरिक आन्दोलनमा पनि बोलिएको छ उहाँको बारेमा, सायद उहाँ अब हाम्रो कार्यक्रममा बोलाए पनि आउनुहुन्न होला, र नेतालाई हामी बोलाउँदा पनि बोलाउँदैनौँ। अब अहिले राजनजीले जो कुरा गर्नुभएको छ स्मरण गराउन चाहन्छु, 3 पटक प्रमुख अतिथिमा चाहिँ यी ठुला दलहरूले हामीलाई चाहिँ पेलिसके पछाडि हामीले गत वर्षबाट के गर्यौँ, हाम्रो कार्यक्रममा प्रमुख अतिथि नै हुँदैन भनेर हामीले राख्यौँ। हाम्रो कार्यक्रममा प्रमुख अतिथि हुँदैन, हाम्रो कार्यक्रममा प्रमुख अतिथि हुँदैन। हाम्रो कार्यक्रममा सुरुवात हुन्छ विशिष्ट अतिथिबाट सुरुवात हुन्छ, प्रमुख अतिथि। जो प्रमुख अतिथि आएर दियो बाल्न 5 मिनट बस्न नसकिकन चाहिँ अर्को कार्यक्रममा दौडेर जान्छन्, त्यो के को प्रमुख अतिथि? जसले कार्यक्रमको अन्तिमसम्म बसेर कार्यक्रमलाई बुझ्न सक्दैन भने त्यो के को अतिथि? त्यस्ता अतिथि पनि चाहिँदैन। अरूको कार्यक्रम पनि नबोलाउनुहोस्। आएर दियो बाल्न फोटो खिच्नका लागि मात्रै हो भनेदेखि बोलाउनुहोस्, होइन वास्तवमै आफ्नो पहिचान आफ्नो अभियानलाई बुझाउनु छ भने नगर्नुहोस् भन्दै मैले धेरै बोलेको छैन। यदि मैले बोलेको कुराको गलत अर्थ लाग्छ भने पनि ती सरकारका बस्नेलाई लागेको हो। म आम नागरिकलाई यो विषयमा कहिले पनि भन्ने पक्षमा छैन। जुन खालका पोसाकहरूको विषयमा क्रिसमसका नाममा दुनियाँ तपाईँको भोलि रमजानका नाममा आउला, पर्सि तपाईँको चाहिँ बुद्ध जयन्तीका नाममा आउला, पर्सि लोसारका नाममा आउला, हरेकचोटि हामीले तपाईँको चाहिँ सामाजिक सद्भावको कुरा गर्दै गर्दै सबैलाई पोसाक दिँदै गयौँ भनेदेखि पर्सि बिहान हाम्रो हालत के हुन्छ? विद्यालयमा तपाईँको चाहिँ सबै पोसाक राखे भइहाल्छ नि त। राष्ट्रिय पोसाक दिवसको दिन तपाईँ सबै आफ्ना विद्यार्थीलाई अनिवार्य गराउनुहोस् न, प्याप्सन नन प्याप्सनले भन्नुहोस् न, त्यो दिन कम्तीमा पनि आफ्ना चाहिँ औपचारिक पोसाक लगाएर आउनुहोस् अथवा जातीय पोसाक लगाएर आउनुहोस्, सांस्कृतिक पोसाक लगाएर आउनुहोस्। तपाईँले पोसाक लगाएर आइसके पछाडि त्यो पोसाकले एउटा चाहिँ महिमा गरिमाको बारेमा कुरा हुन्छ होइन, दौराका अथवा तुनाको बारेमा कुरा गरौँ, टोपीको तपाईँको चाहिँ भागको बारेमा कुरा गरौँ होइन, गुनी चोलीको बारेमा कुरा गरौँ, कहिले साकेलाको बारेमा कुरा गरौँ, कहिले घलेको बारेमा कुरा गरौँ, यसरी कुरा गर्नुपर्छ जस्तो मलाई लाग्छ भन्दै यति समयसम्म तपाईँहरू बसिदिनु भयो। आउँदै गरेको 16 गतेको 11औं राष्ट्रिय पोसाक दिवसको दिनमा देशैभरि पोसाक दिवस मनाउँ।
संसारभरि रहेका नागरिकहरूले पोसाक तथा अन्तर्राष्ट्रिय टोपी दिवस मनाउनको लागि अनुरोध गर्न चाहन्छौँ। संसारका कुना कुनामा जहाँ रहे पनि राष्ट्रियताको सवालमा हामी, मैले अघि पनि भने, यही देशमा बस्छ तर यो देशको माटोलाई माया गर्दैन भने त्यो नेपाली होइन। तर त्यो संसारको जुनसुकै कुनामा छ तर त्यहाँ बसेर पनि यो देशको माटोलाई सम्झिएको छ भने त्यो अक्खा नेपाली हो, त्यो प्योर नेपाली हो, त्यो शुद्ध नेपाली हो। संस्कृति मन्त्रीलाई मैले सोध्न चाहन्छु, यो देशको संस्कृति मन्त्री, यो देशको संस्कृति मन्त्रीको शरीरमा दौरा सुरुवाल परेको छ कि छैन अहिलेसम्म? टोपी परेको छ कि छैन? एक वर्ष भयो उनी संस्कृति मन्त्री भएको। कि उनी नेपालको संस्कृति मन्त्री हो कि विदेशीको संस्कृति मन्त्री हो? टाईवाला, त्यो सोध्नु पर्यो पहिलो कुरा। दोस्रो कुरो, तिनी संस्कृति मन्त्रीलाई सोध्छु मैले, 100 घन्टा बितो, न त तिमीले माफी माग्यो न त राजीनामा दियो। तिमीले राजीनामा दिनु पर्दैन, तिमीसँग नैतिकता भन्ने छैन। किराँतीको छोरो भएपछि नैतिकता निभाउ तिमी। सबभन्दा पहिले तिमी राजीनामा दियो, त्यस पछाडि टेबल टक गर्न आऊ। तिम्रा 100वटा कमी कमजोरी म गनेर लेखेर दिन्छु, होइन भने त्रिशुलीमा आमफालो म मरिदिन्छु। एउटा कुरा। दोस्रो कुरा, अझ यहाँ एउटा छ।